अर्को कुरा आम नागरिकसँग मेरो अनुरोध के छ र तपाईँहरू जस्तो सञ्चार जगतको साथीहरू, बौद्धिक जगतको चाहिँ साथीहरू, विद्वान मित्रहरूसँग मेरो अनुरोध के छ, रिसर्चरहरूसँग अनुरोध के छ भने यो प्रायोजक जुन शक्तिहरू छ त्यसको प्रायोजनमा खडा भएको उम्मेदवारहरूलाई चाहिँ पहिचान गर्नुपर्छ। त्यस्तालाई चाहिँ हामीले फेरि संसदमा पुर्याउन चाहिँ कोसिस गरेर उहाँहरू पुगी जानुभयो भने त मौलिक नेपाल र नेपालीले खोजेको चिज त प्राप्त हुँदैन त्यो संसदबाट। त्यसपछि त त्यो जसले प्रायोजन गरेको छ, जसले प्रायोजक भएर काम गरेको छ, त्यो प्रायोजकको अनुसारले त्यो संसद चल्ने भयो। त्यस कारणले फगत खालि संसदैको सवाल छैन, सांसद मात्रै बन्ने सवाल छैन। र अर्को चाहिँ जसरी यो मैले एउटा चिज प्रष्ट भन्ने गरेको छु, मेरो दलले चाहिँ संसद, मेरो दलको सचेतकले सिग्नेचर गर्नुभएको थियो संसद पुनर्स्थापनाको लागि, तर मैले मेरो दलभित्र र तपाईँहरू जस्तो सञ्चार जगतमा आएर मैले के भने यो संसद पुनर्स्थापना हुनु हुँदैन, यसले समस्याको समाधान गर्न सकेन। यसले समस्याको समाधान गर्न सकेको भए केपी शर्मा ओलीजीले विघटन गरेको होइन संसद। अहिलेको चाहिँ नि ठुला दल र त्यसपछि सेकेन्ड लार्जेस्ट पार्टीले यो समस्या खडा गरेको होइन। त्यस कारणले यो फेरि पुनर्स्थापना भयो भने यसले कहीँ पुर्याउँदैन। त्यस कारणले पुनर्स्थापना हुनु हुँदैन भनेर मैले चाहिँ भने, लेखेँ, बोलेँ, पढेँ र त्यसको पार्टीभित्र पनि सङ्घर्ष गरेँ र मेरो पार्टीले त्यसलाई फेरि स्वीकार पनि गर्यो, ढिलै भए पनि स्वीकार गर्यो। र आज मैले तपाईँहरूसँग कुरा गर्दै गर्दाखेरि मलाई चिन्ता चाहिँ के छ भने यो निर्वाचनपछि जुन संसद निर्माण हुन्छ नेपालमा, त्यो संसदले फेरि कतै हामीलाई हाम्रो देशलाई चाहिँ नि अन्तरकलहमा चाहिँ नि लामो समयसम्मको लागि लिएर जान्छ कि भन्ने डर छ। त्यसपछि जुन प्रायोजक शक्तिहरू छ त्यो देशभन्दा बाहिरका शक्तिहरू हुन्, तिनले नेपाल र नेपालीको चाहिँ नि जुन एउटा स्वाभिमान छ, जुन सोभरेन्टी छ, त्यसलाई कतै खालमा राख्छ कि भन्ने चाहिँ नि डर छ। त्यस कारणले म चाहिँ के भन्छु भने यो निर्वाचन चाहिँ फागुन 21 गते नै गरौँ। यहाँहरू जस्तो चाहिँ नि सञ्चार जगतको चाहिँ नि मित्रहरू, नेपाललाई माया गर्ने चाहिँ बौद्धिक जगतका साथीहरू, यो सबैजनाले चाहिँ केमा लाग्नु पर्यो भने सही व्यक्ति कसरी त्यहाँ पुगुन्,